यही रहेछ यार, के हो कालो सेतो गरेको।
कहाँ हो बाबु पुग्ने?
हजुर यही हो, गुराँस देखेर फोटो खिच्न आएको।
ए घर कहाँ?
भकिमले एउटा भकिमतिर फुले छैन, यतातिर लपक्कै फुले रहेछ क्या।
भकिमले कतातिर हो?
भुकभुकीतिर हो।
भुकभुके?
हजुर।
ओइ तिमी भुकभुकेको रत्नेको छोरा हौ र?
हजुर। अँ हजुर।
कुन चाहिँ हो?
म एक्लै हो।
एक्लै हो? हुन्छ।
हजुर।
दिदीबहिनी कति अरे?
त्यो गाइजहरू नयाँ हेलमेटको सेटअप भइसकेको छ। र दुईजना चल्लु राइडरहरू यहाँ आइसके। अँ गाइजहरू है, त्यहाँ तिनीहरू दुईजना आए। त्यो गाइजहरू होइन, अब हामी चाहिँ दुईवटा बाइकमा पाँचजना जाँदै हो। अब हेरौँ, अब एक्रापोभिकबाट बबाल सनसेट हेर्नुपर्ने हुन्छ है त होला है। यस्तो देखाइदिएर कस्तो देखिँदो रहेछ हेर्नु। छ ए चाबी नै लेखेन बाइकको। ल घरमा चाबी लिएर आइज त। ल है त गाइजहरू, यस्तो गरेर त ढुम हान्नुपर्ने हुन्छ। बाइकको चाबी नै ल्याउन बिर्सेछौँ गाइजहरू, त्यही हो। सुशान्त भाइ र सङ्गम, त्यहाँ सङ्गीता र दिपालाई चाहिँ मैले हाल्नुपर्ने हुन्छ गाइजहरू। ल यस्तो गरेर यस्तो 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 गरेर समात्छ, सङ्गीताले समातिदिनु हुन्छ। ल एकछिन समाइदियो, एकछिन। ल है त गाइजहरू, हामी चाहिँ हिँडिसक्यौँ। मैले चाहिँ त्रिपल लोड हालेको छु। अगाडि सुशान्त भाइ र सङ्गम भाइ डबल लोड भएन, मैले चाहिँ बहिनी र दिपालाई हालेको छु गाइजहरू होइन। समातेर बस है मलाई, समातेर। एकछिन यो दुइटा खस्लान् फेरि आज यार। त्यो गाइजहरू आज चाहिँ हामी माथि बेलढुङ्गातिर गुराँसको फुल हेर्न जाँदै हो गाइजहरू होइन। यिनीहरूलाई टिकटक भिडियो बनाउनु पऱ्यो अरे के, हामीले चाहिँ अस्ति बनाएको थियौँ नि त हाम्रो देखेँ, अनि त्यसपछि यिनीहरूलाई पनि त्यही चाहियो, त्यही भएर हामीले चाहिँ लैदिएर जाँदै हो गाइजहरू होइन। सङ्गम भाइ र सुशान्त भाइ चाहिँ गर्थेनन् पहिला नि, अनि केटाहरू नि हिँडेको छन्। जस आज चाहिँ हामी पाँचजनाले डेन्जर रमाइलो गर्नेछौँ गाइजहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अड्डेर बस है गाइजहरू, अड्डेर। सुशान्त भाइले फेरि अगाडि बुलेट मस्त हाने। सही हो सही हो। माइकको साउन्ड चाहिँ होपफुल्ली राम्रै आओस् भन्न चाहन्छु म चाहिँ। धेरै भएको अहिले चाहिँ माइकको साउन्डै नआइदिएर हुन्छ गाइजहरू, भिडियो बनेको हुन्छ माइकको साउन्डै के भइरहेको हुन्छ भइरहेको हुन्छ। त्यही भएर दुई तिनवटा भ्लग त हाल्नै पाएन त, अनि साउन्डै छैन, भ्लग सब खिच्छ तर फेरि साउन्डै छैन, अब त्यो के हाल्ने त नि गाइजहरू। त्यही भएर मैले स्टकमै राखिदियो त्यसलाई। अड्डेर बस है गाइजहरू, अड्डेर। अहिले खस्यो भने मलाई भन्न पाउन्न हो। सही हो। एक्राको साउन्ड चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ त्यो नि भन्नु होला है। मलाई चाहिँ एक्राको साउन्ड चाहिँ बवाल लाग्छ। पहिला चाहिँ मैले अर्को एक्रा हालेको थिएँ भने चाहिँ अहिले अर्को हो, तर एक्राले मलाई धुम पिके पिके भाइ यहाँ बस्यो। सही हो। ए सुशान्त भाइ नि पागल राइडरमा गनिन्छ गाइजहरू होइन। ए पागल हान्छ त्यो पनि अगाडि बुलेट। बुलेटलाई अफरोडमा पागल हान्नु भनेको नि जोस हो गाइजहरू होइन। जो कोहीले त्यस्तो हान्दैन, उस्तै पागल राइडरहरूले मात्रै हो गाइजहरू बुलेट अफरोडमा यस्तो हान्ने त। राम्रो त्यसले कुदाएको आमामामा। सुशान्त भाइ त अघि अघि डेन्जर कुद्या ठिक्क भयो, त्यही पनि पछि पछि हिँड्यो भने धुलो खाइन्छ। त्यो भएर बिस्तारै बिस्तारै। तिनीहरू खस्लान् भन्ने डर के मलाई, फेरि यिनीहरू खस्यो भने मलाई गाली गर्छन्। साउन्ड त फेरि उही फाल्छ नि एक्रापोभिकले यार। अड्डेर बस है, अड्डेर बस। म फेरि खस्यो भने तिमीहरूले मलाई भन्न पाउने छैनौ। हामी चाहिँ यति बेला बाखोर भन्ने ठाउँमा आयौँ गाइजहरू। यो चाहिँ हाम्रो आफ्नै लोकल ठाउँ बाखोर, सही छ यो ठाउँ पनि होइन। अहिले चाहिँ अलि यो सुकेको सबै हरियाली सुकेर अलि नराम्रो देखिन्छ। बर्खाको समय र दसैँको सिजन टाइम हुन्छ नि, दसैँको टाइम, त्यति बेला त यो ठाउँबाट फेरि याबन हो गाइजहरू, सही देखिन्छ।
अहिले चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यही हाम्रो रातो घर भएको पनि यही हो गाइजहरू होइन। हामी बेला बेलामा यसो क्याम्पिङ आउने ठाउँ पनि यही हो। सुशान्त भाइले पागल हाने ल, सुशान्त भाइलाई पनि भेटाइदिउँ न त एकछिन। अड्डेर बस है गाइजहरू, फुट्टे खसौला। मामुली दुई गियरमा रहेछ, म त एक गियरमा गइसक्यो होला भनेको, त्यो अझै पनि दुई गियरमा आमा। थैत। साउन्डले चाहिँ मिठो गुन्जायमान हरि खतरा देखा गुनुनुनुनुनुवाला। यो टर्निङ चाहिँ पहिला डेन्जर अप्ठ्यारो थियो, अहिले सोलिङ गरेबाट बब्बाल सजिलो भयो। हामीले अस्ति भेडा किन्ने भनेको यही अङ्कलको हो के, यहाँ छ भेडा। ल गाइजहरू, हामीले चाहिँ भेडा पाल्ने भनेको छौँ कि गाइजहरू, त्यही भएर यही अङ्कलको छोरी चाहिँ यहाँ चराउन यहाँ आउनुभएको रहेछ। ल ए भेडा गाइजहरू दुईवटा सार रहेछ आज चाहिँ। अड्डेर बस है, अड्डेर अड्डेर, उहाँहरूकै हो नि। सही हो सही हो, हामीले यहाँबाट चाहिँ एउटा भेडा किन्नुपर्ने हुन्छ है त। जे होस् आजभोलि चाहिँ गाउँठाउँमा बसेपछि चाहिँ यसो हुन्छ नि त, के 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 पाल्न मन लाग्ने क्या, तिनीहरूले खाएको देख्दा रङ्गो लाग्ने, खेलेको देख्दा सही, जे होस् टाइम पास हुने के। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले एउटा एउटा सबै कुरा पाल्ने क्या, रङ्गो लागेको जति जम्मै पाल्ने भनेको छौँ। हेरौँ अहिले चाहिँ हामीले के भन्छ अरे, बाख्रा, कुखुरा, भैँसी, हाँस पालेको छौँ। बिस्तारै भेडा, त्यसपछि लोकल कुखुरा नि हुन्छ। अहिले चाहिँ कोइलर कुखुरा गाइजहरू। जस बिस्तारै बिस्तारै सबै कुराहरू पाल्दै पाल्दै जाने, तर धेरै नपाल्ने के, बिजनेसको रूपमा नपाल्ने कि, जस्ट रङ्गो के, रङ्गोको रूपमा होइन, आफ्नो आफ्नो भुल्ने बाटो गर्ने भनेर गाइजहरू होइन। यो घर पनि खान हुन्छ नि त, कहिले कसो आफूलाई खान मन लाग्यो भने घरैको ट्याक्कै खाने क्या, आफ्नै हातले ठुलो ठुलो बनाएको कुखुराहरू, बाख्राहरू। ओ अय्यो आमा, त्यो धन्न गएको यहाँ, ए डेन्जर लस्केको यार, गयो भनेको म त मा उठाएर हिँड्यो गरेँ। जस पर्फेक्ट भइसक्यो सुशान्त भाइ अफरोडमा चलाइ चलाइ पागल हान्छ त अनि अफरोडमा नि। अहिले चाहिँ बेलढुङ्गा आउने बाटो नि राम्रै छ, कतै बिग्रेको छैन। बर्खामा हो बिग्रियो भने बिग्रिने, नत्र भने अहिले बर्खामा नि खासै बिग्रिन्न। बेलढुङ्गा आउने बाटो सोलिङहरू गरेको छ। हाम्रो घरदेखि बेलढुङ्गा आउने फेरि त्यही हो 10-15 मिनट हो क्या बाइकमा, 15 मिनटमा आइन्छ त। अनि त्यो धेरै टाढाको बाटो होइन। यदि तपाईँहरूलाई अनि बेलढुङ्गा आउनु मन छ भने आउनु होला गाइजहरू भन्न चाहन्छु म चाहिँ, किन भन्दा चाहिँ ठाउँ राम्रो छ, राम्रो ठाउँ एक्सप्लोर हान्नुपर्ने हुन्छ हामीले होइन गाइजहरू, कि कसो हो र? त्यही हो मैले भन्ने कुराहरू, अरू केही छैन। के अलि माथितिर हामी न त्यो गाइजहरू। यहाँ चाहिँ दिपा अस्ति नै दिपा र म आएको थियौँ नि फर्स्ट टाइम, त्यति बेला चाहिँ यहाँ तुसारो हरियो थियो, अहिले चाहिँ तुसारो छैन। त्यही भएर यहाँ हामी चाहिँ गुल्टेको थियौँ क्या, त्यही भन्दैछ उसले चाहिँ। अब एक घुम्ती दुई घुम्तीपछि त हामी बेलढुङ्गा पुगिन्छ त, अनि धेरै टाढाको बाटो होइन कि। डर लाग्यो, यति सन्चो चलाउँदा नि डर लाग्छ तँलाई। नहल्ल्याउ है, नहल्ल्याउ गाइजहरू, नहल्ल्याउ। अहिले गुल्ट्यो भने कम्फरा सेकिन्छ तिमीहरूको फेरि। अहिले तिमीहरूलाई चोट लाग्यो भने म पर्ने छैन है, नहल्लिकन बस भनेको तिमीहरूलाई। ओए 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 नहल्ल्याउ है। तिनजनामा त अलि गाह्रै हुन्छ कि। यिनीहरू फेरि अब अलि तिन तिर्बल बसेको छैनन् नि त कहिले पनि, त्यही भएर यिनीहरू खासै राम्रोसँग बस्नै जान्दैनन् क्या तिर्बल। डबलमा त राम्रै बस्छन्, त्यही पनि डबलमा भए पनि अलिअलि कुदाइदिनु पर्छ, यिनीहरू डराएर हकानिदिन्छन् त। अनि ए भएर यिनीहरू चरेको बेला चाहिँ बिस्तारै बिस्तारै हिँडाल्ने हो गाइजहरू। ए त पानी पर्ला जस्तो गरिसक्यो त, बेलढुङ्गा घुम्न आएको त मान्छेहरू अझै। ल है त ल गाइजहरू, जाम जाम ल तलै हो तलै। हामी चाहिँ बेलढुङ्गा आइसकेको, माथि होइन क्या हाम्रो डेस्टिनेसन भनेको अलिक तल हो कि। गुराँसहरू दामी फुलेको कि हाम्रोतिर अहिले खासै गुराँसै फुलेको छैन यार, किन यतातिर चाहिँ दामी सानो सानो बुट्टामा नि झुम्म झुम्म फुलेको छ कि। त्यही हो गाइजहरू होइन, यता त पानी पर्ला जस्तो अँढेरै गरेको त। अनि अब चाहिँ डाउनहिल डाउनहिल हो। ओह्रालोमा चाहिँ तिर्बल चरेकोलाई त गाह्रो हुन्छ त। अनि यस्तो सुशान्त भाइले जिगज्याग हान्दै चलाइदिएको। अब चाहिँ धुलो उड्छ यतातिर चाहिँ डेन्जर।
छिटो लागेन।
है त ठुलो उराको आमामामामा हैट धुलो उरायो धुलो उरायो गाइजहरूले धुलो। यता त पानी पर्ला जस्तो गरेको होइन,
होइन, त्यो अलि यस्तै गरेर।
दिनले नि कस्तो नराम्रो गरेको नि। अनि यो नि केटाहरू पुइया हानेको, तर बिस्तारै हिँड्छ। हामीले चाहिँ केटाहरूले धुलो उराहा
होइन।
धुलो उराहन् केटाहरूले अलि धुलै धुलो पाइन्छ। मैले कालो लाउँ नि त आज माथिबाट, कालोमा चाहिँ धुलो फेरि फस्सै देखिन्छ कि। गुराँसको फुल हेर कै है त, गुराँसको नजिक नजिक छेउछाउमा गुराँसको बुट्टाहरू देखिरहन्। सही हो नि होइन गाइजहरू? मामफुल यार, मान्छेहरू कहाँ कहाँबाट यही गुराँसको फुल हेर्न आउँछन्, हामी यहीँ नजिकको मान्छेले गुराँसको फुल नहेरेर हुन्छ ट्याक्क लाएर होइन। आजभोलि त गुराँसको फुल नि चिजै हुन लाएर खासै फल्नै फल्दैन त गाइजहरू। अनि पहिला पहिला हरि जता हेऱ्यो नि यस गुराँस फुल्ने सिजनमा हरि फुल्थ्यो, अझ कहाँ हो त नि आजकलै फुल्ने सिजन चैत वैशाखमा खास गरी गुराँस फुल्ने आजकलै फुल्छ त। अनि सबै अलि पछि त्यही गुराँस नि फुल्छ कि फुल्दैन थाहा छैन गाइजहरू। एउटा एउटा हेरौँ न गुराँसको पुरा हरिब धेरै छ यहाँबाटै, हाम्रोतिर पनि डेन्जर छ तर गुराँसै फुले छैन त। अनि सब यो के भयो भयो आजभोलि के भन्छ अरे यो, यसको विषयमा म बोल्दिनँ, खासै जान्दिनँ मैले, त्यही भएर म बोलिनँ होइन। अलिअलि ओ यो फेरि चिलाउनेको होइन खै के को बुढा सही हेर्न सेतो फुल्या।
होइन, पुरा जस्तै जस्तै।
ए यतै यतै हो चोकतिर। ल ल हिँड अघि सही होइन रहेछ नि सेतो गुराँसको फुल। गुराँसको फुल भन्दा नि यो के को फुल रहेछ, सही सेतो राम्रो देखिया राम्रो। एउटा दुइटा बुट्टा फुल्यो नि झपक्क झपक्क।
फर्स्ट टाइम हो नि
तैँले फर्स्ट टाइम मोबाइललाई गुराँस देख्ने
थाहा पाइनु भएको।
पाइन्न? ल है दिपा म्यामले चाहिँ जिन्दगीमा फर्स्ट टाइम लाली गुराँस हेर्न आउँदै हुनुहुन्छ। एउटा गीत गाइदियो त।
कहाँ गीत गाउनु पाउँदैन रे। तिमीले गएको थियौ के अरे भात खाना नि थाहा छैन भने।
यो हेर्नु यो झन् सही हो। उ त्यहाँ छेउमा गएर बुट्टामा त्यो ढुङ्गामा गएर बसौँला होइन, त्यहाँ गएर खिचौँ है बरु। उहाँ ढुङ्गामा राम्रो आयो है सुशान्ता, उ ढुङ्गामा गएर खिच्ने भने राम्रो आउँछ होला। अँ त्यही गएर खिचौँ है, राम्रो छ क्या त्यहाँ। त्यहाँ कि तल गएर खिच्ने हो र? तलतिर जाऊँ, तलतिर जाऊँ पहिला, अनि त्यहाँनिर हामीलाई। अँ सही छ क्या, हेरौँ न यता हेर्नु है, मैले यति सानो बुट्टामा नि यस्तो झुम्म फुलियो त। अनि अँ फर्काइ खिचे कि खिचे होइन थाहा नै छैन, फर्काउने अझ यतै भनेर खिच्दै गाइजहरूले। त्यो क्यामेरा समात्न दिएको पछाडि अर्को यतै फर्काउने हो भन्दैछन्, खिचेछन् कि खिचे छैनन् केही थाहा छैन मलाई। हेरौँ न यहाँ छ क्या दामी।
यही हो खिचेको।
अँ
मलाई त
सिका हेर्न यहाँ कति सानो बुट्टामा नि कस्तो राम्रो फुल्या। सही हो सही हो। कति मिनटमा आइरहेछ घरदेखि हेरौँ न यहाँ।
यही हो।
धेरै भयो, 20 मिनट भयो होला क्या। यही हो, झरिसक्यो अब एक हप्ता दुई हप्ता त झर्छ सबै।
भकिमली। हजुर। सही हो भेडा। अब यस्तो भेडा देख्दा त रङ्ग लाग्छ आफूले पनि भेडा पाल्ने भनिसकेपछि त। ओहो यस्तो मान्छेको पछि पछि हुन्छ कि गाइजहरू। यो भेडालाई जति त्यो यो उब्रेको यो सही रहेछ यार, के कालो सेतो गरेको।
कहाँ हो बाबु पुग्ने?
हजुर यही यो गुराँस देखेर फोटो खिच्न आएको।
ए घर कहाँ?
भकिमली उता भकिमतिर फुले छैन, यतातिर लपक्कै फुले रहेछ क्या।
भकिमली कतातिर हो?
भुकभुकीतिर।
भुकभुके?
हजुर।
ओइ तिमी भुकभुकेको रत्नेको छोरा हौ र?
हजुर। अँ हजुर।
कुन चाहिँ नि हो?
म एक्लै हो।
एक्लै हो? हुन्छ।
हजुर।
दिदीबहिनी कति अरे?
दिदी एउटा।
अनुहार उस्तै उस्तै लाग्यो र रत्नेको जस्तो।
ए लगाइन्छ रे यस्तै हो। सही हो ल।
मलाई त बाजे भनिदियो नि।
ए ल ल, अबदेखि भेटायो भने म बाजे भन्छु। भेडा बेच्नुहुन्छ र बरु? मलाई भेडा पाल्न मन लाग्यो क्या दुइटा।
दुइटा?
हजुर।
पाल्ने हो भने त्यो रहर छ भने आइज।
ल म आउँछु हजुर, ठ्याक्कै भन्नु त कता हो?
उतै म उति।
यही तलतिर हो।
उता त्यो पाततिर त्यो ट्याङ्कीदेखि उतातिर हो।
ल मलाई त्यो धेरै ठुलो होइन, सानो सानो सार र पाथी म किन्न आउँछु।
पाल्ने मान्छेलाई त दिन्छौँ नि।
हैत्रो हैत्रो त्यो यो सानो हिँड्ने हैत्रोलाई कति पर्छ सार र भेडाको पाथीलाई? अँ पाथी र सारलाई।
पाथी र सारलाई त पर्छ नि।
कति तक आउला?
अब पाथीलाई चाहिँ भन्छन् अब काटी खानेले पनि अब 5000 अब नकराएर हाल्छन्।
अँ।
सारलाई त त्यसलाई त 15-16 भन्छ।
हो? ल म आउँछु।
15-16 त नकराएर भन्छ।
ल यता यता यहाँ गुराँस फुले ह, फेरि उताखेरि गुराँसै फुले छैन किन हैछ र?
यता नि खास बाक्लो फुले छैन अहिले।
अहिले के हो कि अलि पछि त्यही गुराँस नि फुल्छ कि फुल्दैन फेरि?
यो अहिले अरू केही होइन बाबु नाति हेर।
हजुर। राजनीतिले गर्दा हो? ए।
उनको पनि राजनीति लागि टक्करबाजी हुन पर्ने हो, भएन।
भएन। यिनीहरू लु एक छापे भयो क्या, एक छापे त्यही भएर होला। यस्तै छ रमाइलो। सो गाइज, हामी चाहिँ यति बेला अब फोटोसोटो खिच्यो, यता माथिबाट पानी पर्ला जस्तो तल लाग्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन। यस्तो हुनुहुन्छ यहाँ। यहाँ बहिनीको चाहिँ अझ टिकटक बनेर सकिएन उयो। ल सकियो कि अझै बनाउने हो?
यो कपाल अलि यता।
टिकटक भन्ने यस्तो ठिक। सिल्की नै नभएको कपाल कसरी सिलिक्क हुनु पऱ्यो भन्ने लागेको छ सङ्गमले फेरि। ठिक छ, रमाइलो भयो। पानी परेको यार, ए पानी कि कुहिरो लाग्यो क्या, यताबाट हेरौँ त कुहिरो लाग्यो। अब जानुपर्ने हुन्छ। त्यो मोबाइल खोल्टीमा राख्छौ? ल ल जा बस त ल गाइजहरू। ल होइन गाइजहरू, हामी चाहिँ फोटोसोटो सुट गऱ्यौँ, पानी पनि पर्ला जस्तो गरेर, त्यही भएर चाहिँ हामी घर जान लागेको गाइजहरू होइन। अब जस फोटोहरू पनि टन्न खिच्यो, टिकटक भिडियोहरू पनि बनाइयो। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ होइन। त्यही हो, तपाईँहरू पनि अब बेलढुङ्गा यसो गुराँसमा फोटो खिच्न आउने सोच बनाउँदै हुनुहुन्छ भने छिटो आउनु होला। अब धेरै भनेको एक हप्ता 10 दिन जति, 10-15 दिन, 2 हप्ता ल, धेरै भनेको 2 हप्ता तक रहला, नत्र भने यो फुल रन्न सब झरेर सकिन्छ गाइजहरू होइन। त्यो तपाईँहरू पनि यस्तो गुराँसमा फोटो खिच्न मन छ र बेलढुङ्गा आएर खिचौँला भनेर सोचमा बस्नुभयो भने छिटै आउनु होला भन्न चाहन्छु म चाहिँ होइन। सही हो। अब हामी चाहिँ यहाँ माथितिर बसेर खाजासाजा खान्छौँ गाइजहरू। अब सङ्गमलाई चिसो चिसो च्याउचो स्याउचो हाल भनेको गरे के के हाल्यो अब खाजा के छ भन्ने पनि मलाई थाहा छैन होइन। अब खाजा खाइन्छ अनि घर गइन्छ रे यो गाइजहरू होइन। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो त्यो कमेन्टमा पनि भनिदिनु होला गाइजहरू होइन। यिनीहरूलाई यहीँबाट झारिदिन्छु। ल यहीँ बसिन्छ, खाजा खाइन्छ। यता नि दामी दामी फुले रहेछ गुराँसहरू, हेर्नु गाइजहरू, टुवाल कस्तो गरे उठिनु पनि झर्न ला अब। ओए कहाँ र ठोक्किने हिँड्ने।
ल गाइजहरू, खाजा के के हो खाऊँ ल। खाजा खानी जाने, अब लिएको खाजा त खाने होला होइन, तर भोक त लागेन त्यति, ट्वालो लाग्यो क्या। त्यही हो गाइजहरू, ल खाजा खानुपर्ने हुन्छ। खाजा के हो त नि खै, कुरकुरे, दालमोट, स्प्राइट, अरू चाउचाउ रे हो, त्यति हो है। ल यही खाएर भेट्नुपर्ने हुन्छ है गाइज। सबेरै बाख्रा उकाली लागे, गोरुले बाख्रा खै भन झम्के गुलेली। ल है त गाइजहरू, यस्तो छ ठाउँ। छोरोहरू निस्क्यो अब यहाँबाट। ल गाइजहरू आउनुहोस् आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ए सिटखाली सिटखाली, दाइ दिदी बुढाबुढी बहिनी दाइ सब जाने ल। भनिदिनु पाइयो, पैसा लाग्दैन गरेर होइन। खायो गाइजहरू। अनि त्यसपछि हामी चाहिँ फेरि हामी गन्तव्यतिर भन्दा नि घरतिर फर्किँदैछौँ गाइजहरू होइन। त्यही हो, यहाँ चाहिँ राम्रो गुराँस फुलेको थियो आज। त्यो आज भन्दा नि गुराँस पहिल्यै फुलेको गाइजहरू, त्यही हो होइन। यहाँ चाहिँ गुराँसको फुल दामी फुलेको थियो, त्यही भएर चाहिँ हामी आज यहीँ फोटोसोटो टिकटक बनाउने भनेर आएको गाइजहरू, अरू त केही होइन। भर चाहिँ अँधेरै गरिसकेको छ, पानी पर्ला जस्तो। टिकटक भिडियो फोटो कति धेरै खिच्यो गाइजहरू आज, धेरै पछि टिकटक भिडियोहरू सुट गऱ्यो, रिल्स बनाइयो, सब बनाइयो गाइजहरू होइन। त्यही हो, तपाईँहरूलाई भिडियो पो के कस्तो लाग्यो त्यो कमेन्टमा भन्नुहोला होइन। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। तपाईँहरूको एक सब्सक्राइबले यस्तै यस्तै भिडियो बनाउने जोस आउँछ गाइजहरू होइन। सुशान्त भाइहरू चाहिँ पछि नै छ क्या, पछि नै छाडेर केटाहरू। एक्जस्ट हाल्ने भरे मलाई एक लाख बेस लाग्यो कि गाइजहरू अहिलेसम्म। एससी प्रोजेक्टको चाहिँ त्यो हाइवेमा सही सुनिन्छ एससी प्रोजेक्ट चाहिँ। अफरोड हिँड्नु हो भने त एक पोपिक बबाल लाग्यो गाइजहरू मलाई। है धेरै अब गाडीहरू बाइकहरू त आएको आइछ गाइजहरू, बेलढुङ्गा जे होस् मान्छेहरू घुम्न आइराख्नु भयो। ल हामी चाहिँ अब यहाँबाट ओह्रालो डाउनहिल डाउनहिल हान्दै जाने हो। पानी आएर
सीता।
यो माथि ढुरी भएर होला छिटाको, तल ओह्रालोतिर त अलि उज्यालो गऱ्यो होला नि, यहाँ माथि ढुरी भएर होला कि यस्तो कालो गऱ्यो कि ओह्रालो पनि कालै गऱ्यो।
हालै गरे आज त।
तित्ता यार मेरो हात त पन्जा लाइन के कस्तो तित्ताको का यस्तो ओह्रालो छ त अनि गाइजहरू।
15 लाख होइन र?
त्यो गाइजहरू होइन, आजलाई भिडियो पनि लामो भयो, लामो जस्तो भयो।
यो पनि केही।
गोप्रोमा चार्ज पनि धेरै छैन गाइजहरू, 8-9% छ होला होइन। त्यो जति खिच्छ खिच्छ भनौँ भने नि त्यस्तै होला गाइजहरू। आजलाई भिडियो लामो भयो, आजलाई भिडियो म यहीँ गर्छु। टक्क लाएर अर्को यस्तै बबाल बबाल भिडियोमा भेट्नुपर्ने हुन्छ गाइजहरू। See you next vlog, bye bye, peace.